नमस्कार, आजका कुराबाट म दधिराम सुवेदीको आजका कुरामा आज हामी कुराकानी गरिरहेका छौँ, कसरी संरक्षण गर्न सकिन्छ पानी। अहिले संसारभरि पानीको विषयमा निकै बहस भइरहेको छ र पानी भन्दा हामीले पिउने पानी, सिँचाइ गर्ने पानी अथवा अनेक किसिमको पानीहरू प्रयोग गर्न सकिन्छ, चाहे हाइड्रो पावरको। तर आज हाम्रो स्टुडियोमा यही पानीको विषयमा न्युजिल्यान्डबाट विद्यावारिधि गर्नुभएका, पहिले सिभिल इन्जिनियर, त्यसपछि यही सिँचाइमा मास्टर डिग्री र अहिले न्युजिल्यान्डबाट विद्यावारिधि वीरेन्द्र केसी। उहाँ पढाइको सुरुवातको हिसाबले गर्दाखेरि इन्जिनियर, तर अहिले यो पानीको बारेमा, अब यो पानीका बारेमा हामीले जति सोचिरहेछौँ, उहाँले कसरी सोच्नुहुन्छ, यही विषयमा कुराकानी गर्छु। सबभन्दा पहिले म वीरेन्द्रजीलाई रेडियोमा स्वागत गर्न चाहन्छु। तपाईँसँग यसभन्दा अगाडि पनि धेरै कुरा हामीले गरेका हौँ, तर तपाईँ धेरै बाहिर जानुभयो। अहिले यो पानी हाम्रो पृथ्वीमा कति छ? हामी यसरी पानी छटपटिन्छौँ, पानी पाएर छटपटिया हौँ कि अरब भनौँ न, जहाँ पानीको कमी छ, त्यहाँका मान्छे बाँचेका छन्, त्यसै हामी छटपटा हो कि के हो? अलिकति पानीको हिस्ट्री बताउनुहोस् त।
ए, धन्यवाद दधिराम सर। हो सर, अब के भन्छ भने हाम्रो पृथ्वीको जम्मा सतहको 70% सतह चाहिँ पानीले ओगटेको छ।
हजुर।
अनि बाँकी 30% चाहिँ जमिन छ, भूभाग छ। अनि त्यो 70% पानीले ओगटे पनि जति पानी छ त्यसको 97 अर्थात् 97% पानी चाहिँ नुनिलो पानी छ।
ए, त्यो जो समुद्रको पानी छ,
समुद्र, 97%। त्यो चाहिँ न खानको लागि, न सिँचाइ गर्नको लागि, कुनैको लागि पनि उपयुक्त छैन।
उही फोटो हेर्ने मात्रै हो।
फोटो हेर्ने मात्र, हजुर। अनि बाँकी रह्यो 3%। अब त्यो बाँकी रहेको 3%मा पनि झन्डै 70% पानी, 70% पानी फेरि त्यो लक छ आइसहरूमा, आइस क्यापहरूमा, अनि ग्लेसियरहरूमा, जमेर बसेको छ।
हिमालय पर्वतहरूमा जमेर बसेको छ। त्यो 3%को पानी पनि 70% पानी जमेको छ।
जमेको छ। त्यो हामी प्रयोग गर्न सक्दैनौँ सजिलै। लगभग 70%। अनि लगभग 30% पानी चाहिँ त्यो ग्राउन्ड वाटर भन्छ, जमिन
मुनि, हामी देख्दैनौँ।
त्यसलाई पनि हामी देख्दैनौँ र त्यसलाई पनि सजिलैसँग प्रयोग गर्न, जस्तो खास गरी हामी जस्ता पछाडि परेका मुलुकहरूमा चाहिँ त्यो पानीलाई सजिलै प्रयोग गर्न त्यति सजिलो छैन भनौँ। अनि बाँकी रहेको 0.3, जस्तो टोटल पानीको के अरे 97% चाहिँ नुनिलो भयो, बाँकी 3% मात्रै त्यसलाई फ्रेस वाटर भन्छ। त्यो 3%को पनि 0.3% पानी भनेको चाहिँ रिभरमा छ, खोलामा अथवा ग्लेसियर, त्यो पोखरी, के अरे, सरी, त्यो पोखरीहरूमा छ। त्यसलाई मात्रै हामी प्रयोग गर्न हजुर सर।
ताल तलैया पोखरीहरू।
भन्नाले के बुझ्यो भने पानी चाहिँ पृथ्वीलाई चाहिँ के भन्छ, वाटर प्लानेट भन्छ। भने पनि साँच्चीकै हामीले प्रयोग गर्न योग्य पानी भनेको 0.3% हो। खास गरी मैले भन्न खोजेँ हामी नेपाल जस्तो देशमा, नत्र विकसित देशमा त ग्राउन्ड वाटर, जो जमिनभित्रको पानीलाई पनि धेरै प्रशस्त मात्रामा प्रयोग गर्छन्। त्यो अलिक महँगो किन हुन्छ भने जस्तो बोरिङ गरेर निकाल्नलाई इलेक्ट्रिसिटी चाहियो, सामान्य गरिब मान्छेहरूले त्यो एफोर्ड गर्न नसक्ने हुनाले त्यो अलिक गाह्रो छ भन्न खोजेको छ।
अनि जो समुद्रमा यो 70% पानी छ नि, हामी जस्ता गरिब देशले त नसकौँला, धनी देशहरूले के गरेका छन्? त्यो समुद्रको पानीलाई केही शुद्ध गरेर प्रयोग गर्ने गरेका छन् अथवा के छ? तपाईँको यो अध्ययनको सिलसिलामा तपाईँले केही त पाउनुभयो होला, त्यो नुनिलो पदार्थको पानीलाई केही शुद्धिकरण गर्ने अथवा त्यस्तो केही छ संसारभरिको?
सिँचाइको लागि त मैले अघि जुन भने नि चाहिँ ग्राउन्ड वाटर र यो नदी खोलाहरूमा त्यसलाई नै प्राथमिकता दिएको छ र त्यसबाट अनि फेरि कस्तो छ भने 0.3% भने पनि त्यो हामीलाई चाहिने प्रशस्त मात्रामा पानी हो सर। मात्रै हामीलाई समस्या किन भयो भने हामीलाई पानीलाई चाहिँ प्रभावकारी रूपले प्रयोग गर्न सकेका छैनौँ। त्यो पानी आफैमा कम चाहिँ होइन, पानी चाहिँ प्रशस्त हो। अब हामी कहाँ जस्तो म एउटा सामान्य उदाहरण दिउँ, सिँचाइमा विश्वभरि एक वर्षमा जति पानी खर्च हुन्छ, त्यसको 70% पानी चाहिँ सिँचाइमा खर्च हुन्छ। अनि 20% चाहिँ इन्डस्ट्रीमा खर्च हुन्छ, 10% डोमेस्टिक घरमा खर्च हुन्छ। अब इरिगेसनमा 70% खर्च हुन्छ। हामी सानो उदाहरण लियौँ, जस्तो एक बोतल पानी हामी जुन किनेर खान्छौँ, त्यो चाहिँ इन्डस्ट्रियल अन्तर्गत पर्छ। एक बोतल पानी 20-25 रुपियाँ। अब सिँचाइमा त्यति मात्रामा प्रयोग हुने पानीको मूल्य नै छैन। भन्न खोजेको सिँचाइमा चाहिँ खास गरी हामीले पानीलाई एक किसिमले मूल्यहीन भनौँ न है, त्यसरी प्रयोग गरिरहेछौँ। त्यो भन्नाले सिँचाइमा जति पानी खर्च प्रयोग भएको छ अहिले, त्यसलाई 70बाट कम गर्ने, कसरी कम गर्ने, प्रभावकारी रूपले प्रयोग गरेर कम गर्ने। त्यसो हुने बित्तिकै इन्डस्ट्रीलाई चाहिने पानी अनि के अरे डोमेस्टिक सेक्टरमा चाहिने पानी बचत हुन्छ र पानी चाहिँ बचत गर्नको लागि चाहिँ प्रभावकारी रूपले प्रयोग गर्नुपर्छ भन्ने चाहिँ आजको मुख्य मुद्दा हो सर।
अब एउटा चिज, अब यो अहिले म तपाईँसँग आउँछु, प्रभावकारी पानी कसरी प्रयोग गर्ने होइन, त्यो जो पानी छ त्यसलाई के रहेछ यो हाम्रो पृथ्वीमा जति तल गयो त्यति पानी भेटिने हो कि तल गयो भने त ढुङ्गा र गिटी मात्रै भेटिने हो? के रहेछ हाम्रो पृथ्वीको बनावट? अब अलिअलि त तपाईँले पानी अन्तर्गत त्यो पनि अध्ययन गर्नुभयो होला, के रहेछ पृथ्वीभित्र?
मेरो चाहिँ त्यति धेरै गहिरो अध्ययन त्यसमा त होइन सर, तर मैले जति बुझेको छु त्यो एक्विफर भन्छ सर, जमिनभित्र पनि तलाउ जस्ता हुन्छन्, त्यो एक्विफर भन्छ। त्यो चाहिँ दुई किसिमको हुन्छ, एउटा पर्मेबल हुन्छ पानी चाहिँ, एउटा मानौँ न एउटा ठुलो लेयर छ चट्टानको, त्यो चट्टानको नेचर कस्तो हुन्छ भने एउटा चाहिँ त्यसबाट पनि पानी चुहिने, त्यसलाई पर्मेबल भन्छ, एउटा इम्पर्मेबल, त्यसबाट पनि नचुहिने।
पर्मेबल र इम्पर्मेबल।
पर्मेबल र इम्पर्मेबल। त्यो चट्टानबाट पानी जति छ त्यसबाट पनि छिरेर मुनि जान सक्ने भयो, एउटामा चाहिँ त्योभन्दा मुनि जान सक्ने भएन। जस्तो अब कतिपय ठाउँमा के गर्छन् भने खास गरी पानी धेरै समस्या, पानीको अलिकति सर्टेज भएका देशहरू जस्तो अस्ट्रेलियामा ठुला पोखरी बनायो, पानी जम्मा गर्यो, गर्मी महिनामा त त्यो बाष्पीकरण भएर जान्छ, त्यसले गर्दाखेरि त्यो पानी त खेर गयो। अनि उनीहरूले के गर्छन् भने सरले अघि भनेको जस्तै ग्राउन्ड वाटरभित्र कहाँ त्यो इम्पर्मेबल लेयर छन् त्यही भित्र नै पानी जम्मा गर्ने,
त्यो बाटै बनाइसकेका छन् उनीहरू त्यस्तो तरिका।
त्यो ड्रिल गरेर त्यहीँभित्र, जस्तो बर्सातमा त ठुलो पानी पर्छ अथवा धेरै पानी जुन बेला चाहिने भन्दा बढी पानी हुन्छ त्यसमा जम्मा गर्ने र चाहिएको बेला निकालेर सिँचाइ गर्ने।
जमिन मुनि उनीहरूले घर बनाएर राखे, पानीको घर
बनाएर। पानीको घर बनाएर ठुला ठुला, खास गरी अस्ट्रेलियामा, अस्ट्रेलिया लगायत जहाँ चाहिँ त्यो किसिमको प्रविधि छ र पानीको समस्या छ त्यसमा त्यसरी जान्छन्। त्यो अलिक महँगो भयो। अब हामी जस्ता देशहरूमा त मेरो बुझाइमा चाहिँ त्यही खोलामा बाँध बाँधेर खास गरी हाइड्रो पावरमा छ, त्यो हिसाब त्यो किसिमको प्रविधि मात्रै छ।
अब रह्यो कुरो पानी कसरी चाहिँ प्रभावकारी अथवा सिँचाइको रूपमा कसरी प्रभावकारी गर्ने, कसरी प्रभावकारी गर्ने हो हाम्रो जस्तो देशमा है। अब तपाईँको पश्चिमा युरोपतिरहरू अथवा विकसित राष्ट्रहरूको बारेमा त तपाईँले अध्ययन गर्नुभयो, तर यहीँको मान्छे भएको हुनाले त तपाईँले त अध्ययन देख्नु त हाम्रो देशमा कसरी हुनसक्छ त त्यो पनि त बुझ्नुभयो होला। हाम्रो जस्तो देशले पानीलाई प्रभावकारी तरिकाले प्रयोग कसरी गर्ने?
पानीलाई त्यसमा पनि सिँचाइमा प्रयोग गरेको पानीलाई कसरी गर्न सकिन्छ भने सर, खास गरी हामी कहाँ जुन सिँचाइका संरचनाहरू छन्,
भनेपछि कुला नालाहरू,
कुला नालाहरू जुन साना कुला नालाहरू छन् जो किसानबाट सञ्चालित छन्, ती कुला नालाहरूमा चाहिँ पानीलाई कन्ट्रोल गर्ने किसिमका चाहिँ त्यो स्ट्रक्चरहरू नै छैनन्। जस्तो मानौँ कि एउटा कुलाबाट
चाहिए बेलामा पानी खोल्ने, ऐपछि बन्द गर्ने, छैन।
त्यो सिस्टम छैन। अनि जब हामी मध्यम अथवा ठुला सिँचाइमा जान्छौँ त्यसमा चाहिँ त्यो किसिमका चाहिँ संरचनाहरू छन्, तर नेपालमा भएका संरचनालाई के भन्छ भने चाहिँ त्यो प्रपोर्सनल डिभिजन बक्स भन्छ। त्यो भन्न खोजेको के भने जस्तो कि एउटा ठुलो नहर छ, क्यानल छ, त्यसबाट चाहिँ मानौँ पहिला त मेन नहर, मेन क्यानल भन्छ सर, मेन क्यानलबाट त्यो सेकेन्डरी क्यानलमा जाँदाखेरि चाहिँ मानौँ मेन क्यानलबाट 5वटा सेकेन्डरी क्यानल छ भने उसले पालो पालो दिन्छ, आज यो क्यानल, भोलि यो क्यानल, भोलि यो क्यानल भन्दै, किनभने सबैलाई पुग्ने पानी हामीसँग नभए हुनाले। अब सेकेन्ड्रीबाट तल जाँदाखेरि प्रपोर्सनल डिभाइड गर्ने भयो। के गर्ने भयो भने ल सेकेन्ड्रीबाट तल जति 10वटा छन् त्यसका शाखा भने 10वटामा बराबर पानी बाँड्ने भयो। त्यो भनेको चाहिँ त्यो वैज्ञानिक वितरण होइन सर। हामीले अब त्यहाँ कसरी सुधार गर्न सक्छौँ भने त्यो 10वटा शाखामा कति कति जग्गा छ, जग्गा बराबर भएर मात्र पुगेन, त्यो जग्गामा चाहिँ कस्तो किसिमको बाली लगाइएको छ, कुनै सिँचाइ कुनै नहरले चाहिँ मानौँ के अरे फलफुल खेतीको लागि सिँचाइ भइरहेको होला, कुनैमा तरकारी भइराखेको होला। त्यो बहानाले हामीले सुरु के गर्नुपर्छ भने त्यो खेतमा कुन किसिमको बाली लगाइएको छ र त्यो बालीको पनि त्यसको डेभलपमेन्ट स्टेज भन्छ, त्यो भर्खर लगाएको हो कि हुर्किँदै गरेको हो कि अब फल्ने बेलाको हो कि, त्यो अनुसार चाहिँ पानीको आवश्यकता फरक पर्छ। त्यसैले चाहिँ हामीले के गर्नुपर्ने हो भने खास गरी त्यो फार्मबाट सुरु गर्नुपर्ने, कुन बिरुवा छ, कुन स्टेजको छ, त्यसलाई कति पानी चाहिन्छ र त्यति पानी मात्र नहरबाट छोड्ने। त्यो गर्नलाई चाहिँ त्यो फ्लेक्सिबल स्ट्रक्चर भन्छ सर। हामी त्यसमा के गर्छ भने कहाँ कति चाहिएको त्यही अनुसार ठ्याक्क मिलाउन सक्ने हो। हो, त्यो किसिमको प्रविधि हामी कहाँ नभएको हुनाले कुनै फार्ममा चाहिँ हामीलाई चाहियो भन्दा बढी पानी गयो, कुनैमा चाहिँ पानी पुगेन।
अथवा त्योभन्दा पनि हामीले त्यो गोहीखोलादेखि दक्षिणपट्टि चाहिँ नि आज, गोहीखोलादेखि माथिपट्टि भोलि भनेर अब हामी त्यो तरिकाले वितरण गर्छौँ।
गरिरहेछौँ।
कति जग्गा छ, कति पानी चाहिन्छ, अब त्यो कुरो त छैन। यहाँदेखि यता, यहाँदेखि यता भनेर लाउरे तरिकाले चाहिँ नि भाग लगाउँछौँ। त्यो कारणले पनि यो सिँचाइलाई प्रभावकारी गर्न सक्दैन।
सक्दैन, हजुर।
त्यसकारण हामीले कुन खेती गर्दैछौँ, कहाँ गर्दैछौँ, क्षेत्रफल कस्तो छ, पानी कति चाहिन्छ, अलिकति त्यो अध्ययन गरेर मात्रै सिँचाइको वितरण गर्नु पर्यो। त्यो खालको नालाहरू बनाउनु पर्यो, पानी बन्द गर्ने हुनु पर्यो, होइन?
हजुर सर।
अब यो खेतीको निम्ति पानीको कुरा चाहिँ गर्दाखेरि नि सबै पानी एउटै हो वा अघि तपाईँले भने चाहिँ हामी यो जुन 3% भित्र कुरा गरिरहेछौँ, यो हाम्रो पानीमा कर्णालीको पानी वा हाम्रो यो चाहिँ गोहीखोलाको सोताको पानी एकै हुन्छ अथवा त्यसमा कुनै किसिमको केमिकलको अन्तर भएर खेतीमा धेरै हुने वा अथवा नहुने हुन्छ, के हुन्छ यो?
होइन, सामान्यतया त चाहिँ अब जस्तो खोलाहरू बग्दै आउँदाखेरि खोलामा पोल्युसन आउँछ। पोल्युसनहरू भने त जस्तो मानौँ उदाहरणको लागि चाहिँ गाई बस्तुहरूको गोबर पनि मिलेर आयो अरे, त्यो त बिरुवाको लागि चाहिने नाइट्रोजन फस्फोरस हुन्छ, त्यो त राम्रै भयो। अब कुन किसिमको केमिकल मिसिएको छ त्यसमा भर पर्ने होला सर। जस्तो सहरबाट आएको खोलाहरू, सहरमा अहिले इन्डस्ट्रियलाइजेसनको कारणले गर्दा हुने विभिन्न केमिकल्सहरू, त्यो फेरि नोक्सान हुने भयो।
नोक्सानदायक
अनि त्यो भएन, त्यो नेचरमा भर पर्ने भएन सर।
सामान्यतया अरू पानी चाहिँ एउटै हो, तर अब त्यो प्रदूषित कति मानवले कति चाहिँ प्रदूषण फैलाछ त्यसमा भर पर्ने कुरा मात्रै हो, होइन?
त्यो पानी चाहिँ हजुरले भने जस्तो पानी एउटै भयो। अब मान्छेले त्यसमा चाहिँ के चिज मिसाइदिएको छ त? बिरुवालाई चाहिने चिज मिस्यो कि बिरुवालाई नचाहिने मिस्यो?
जस्तो हामीले उ भन्छौँ नि, यो के अरे, गाँडो हुने मध्ये पानी, खानेपानीको जुन प्रयोग गर्छौँ नि, अनि यो ठाउँमा आर्सेनिक युक्त पानी, अब यस्तो यस्तो भन्छौँ नि, यस्तो पानीहरूमा कुनै चिजको मिसावटले हाम्रो खेतीलाई कम हुने र बढी हुनमा यो कुराको केही रहेछ कि रहेन, तपाईँको अध्ययनले के देखायो?
पानी, अनि त्यसले त असर गर्छ सर। अब त्यसमा पनि खास त पानी मात्रै खाद्यान्न उत्पादन गर्ने त्यो मात्रै एउटा चिज त होइन, त्यो एउटा हो। अनि एउटा भनौँ न मेन कन्ट्रिब्युटर भयो। अब अरू रासायनिक मल होला, बेला बेला गर्ने गोडमेल होला, त्यो अरू अरू भए। अनि सरले भने जस्तो त्यो पानीमा जस्तो आर्सेनिकको कुरा भयो, त्यसै केमिकलहरूले फेरि अब बिरुवामा पनि विभिन्न किसिमका बिरुवालाई विभिन्न किसिमका चिजहरू चाहिने हो, होइन? त्यो भएर त्यो मलाई मेरो चाहिँ त्यो डिटेल अध्ययन त्यसमा त होइन, तर मेरो जुन लिमिटेड अध्ययन छ त्यस अनुसार म के भन्न सकिन्छ भने पानीमा बिरुवालाई चाहिने नाइट्रोजन फस्फोरस बाहेकका अरू केही मिसिएको छ भने त्यो केमिकलले त नकारात्मक प्रभाव नै पार्छ।
अब एउटा चिज नि, यो त्यो इफिसियन्सीको जुन कुरा आयो नि, कति प्रभावकारी पानी वितरण गर्न सकिन्छ, यो एउटा त अब वैज्ञानिक अथवा त्यो रिसर्चको एउटा पद्धति, रिसर्चरहरूले त्यो खालको पद्धति त बनाउलान्, कति चाहिन्छ। जुन अहिले हामीले चाहिँ कोहीले अहिले पाइपबाट थोपा प्रविधि भन्छन्, अब यस्तो यस्तो प्रविधिहरू छ नि, नयाँ विकसित भइरहेको हो कि अथवा हामीले हिजो जस्तो तरिकाले मोहडाबाट पानी हाल्यौँ, खेतको पुछारसम्म आइपुग्यो भने लो पानी आयो भन्ने हो। यो के हो? अलि नयाँ केही त्यस्तो खालको खोज भइरहेछ? यो कति पानी चाहिने अथवा कुन पानी कति घन्टा प्रयोग गर्ने, त्यस्तो पानी माटो भिजाउन मात्रै हो कि अथवा त्यो जरासँग रातभरि पानीमा फुल्लिएर बस्नको लागि हो कि के हो यो?
एकदम राम्रो कुरा उठाउनु सर। खास गरी के हुन्छ भने कुनै पनि माटो विभिन्न किसिमका हुने भए, अनि विभिन्न किसिमका माटोको पानी होल्ड गर्ने क्षमता फरक फरक हुन्छ। जस्तो बालुवाले धेरै होल्ड गर्न सक्दैन। भनेपछि पानी कति दिनुपर्छ भन्छ भने त्यो माटोले होल्ड गर्न जति गर्न सक्छ त्यसको 50% भन्दा कम पानी हुन भएन। जस्तो त्यसले 100 मिलिमिटर होल्ड गर्न सक्छ भने 50 मिलिमिटर हुने बित्तिकै पानी दिनु पर्यो। त्यो 50 मिलिमिटरभन्दा कम भयो भने अब के हुन्छ भने बिरुवाले त्यो माटोबाट जुन पानी लिने सोच्ने हो नि, त्यसमा बिरुवालाई थोरै कठिनाइ पर्छ। त्यसले चाहिँ आफ्नो बल लगाउनु पर्छ। त्यसले चाहिँ त्यो उत्पादन ह्रास हुन्छ। त्यही भएर सिँचाइ कति दिने भनेर जुन सोध्नुभयो, 50% भन्दा कम नहुने गरी र त्यसको जुन होल्ड गर्ने 100% हो, त्योभन्दा बढी नहुने गरी। अब 100% भन्दा, 100% भन्दा बढी भयो भने के भयो भने अब त्यो माटोले पानी त सोस्न सक्दैन। अनि त्यो पानी कहाँ जान्छ? बगेर जान्छ। बगेर जाँदाखेरि हामीले त्यो बिरुवाहरूको लागि लगाएको, प्रयोग गरेका केमिकल्स पनि बगाएर लैजान्छ। त्यसको चाहिँ मेन दुईटा नकारात्मक प्रभाव के भने एउटा त त्यो मल बगाएर ल्यायो, अर्को त्यो मल बगाएर कहाँ लैजान्छ त? हाम्रा नदीका स्रोतहरूमा, अनि त्यो पनि दूषित गर्छ। त्यसले गर्दा चाहिँ यति घन्टा त्यति घन्टा भन्नुभन्दा पनि के गर्ने चलन हुन्छ भने सर, विकसित देशहरूमा प्रत्येक फार्म्समा त्यो सोइल मोइस्चर जुन मैले भने माटोमा हुने चिस्यानको मात्रा नाप्ने उपकरणहरू जडान गरिएको हुन्छ। त्यसले देखाउँछ कति पर्सेन्ट छ। अनि पानी राख्दाखेरि 100% गर्नको लागि कति मिलिमिटर राख्नुपर्छ उनीहरूले हिसाब गरेर त्यति मिलिमिटर मात्रै पानी दिन्छन्। जस्तो हामी कहाँ त त्यो मिलिमिटर हामी नाप्दैनौँ। किन हामी कहाँ चाहिँ ननाप्नु कारण के भने हाम्रो चाहिँ अहिलेको प्राथमिकता भनेको सबैतिर पानी पुर्याउने भन्ने प्राथमिकता भयो। अब उनीहरूले सबैतिर पानी पुगिसक्यो, अब पुगेको पानीलाई प्रभावकारी बनाउने भन्ने उनको दोस्रो प्राथमिकता। अनि हामी पनि ढिलो चाँडो जाने त त्यही हो। तर अहिले तत्कालको लागि सरले अघि भने जस्तै आज तिम्रो पालो, भोलि तिम्रो पालो भन्दै सबैलाई पुर्याउने हाम्रो चाहिँ अहिलेको पहिलो प्राथमिकता चाहिँ अथवा अहिलेको प्रायोरिटी त्यो मात्रै देखिन्छ सर।
अब यो जुन पानीको जुन कुरा हामीले गरिराखेका छौँ नि, अघि तपाईँले भने चाहिँ यो हाम्रा हिमालय पर्वतमा आइस भएर रहेको पानी गर्मीको समयमा त केही मात्रामा त पग्लिँदै समुद्रमा जान्छ। त्यहाँ गयो भने त्यो पानी पनि फेरि नुनिलो हुने, अनि समुद्रबाट बाफको रूपमा माथिबाट उडेर आएको पानी फेरि हिमालयमा आउँछ, त्यो पानी पनि नुनिलो हुने हो अथवा के रहेछ यो प्रवृत्ति?
होइन, त्यो जुन बाष्पीकरण भएर आउँछ त्यो त नुनिलो हुने हुँदैन सर। त्यो त नुनिलो,
त्यो नुनिलो मात्र त्यहीँ रहिरहन्छ, पानीको बाफ मात्र उडेर जाने।
पानीको, त्यो जस्तो पानी भनेको खास गरी हाइड्रोजन र अक्सिजन हो, त्यो ब्रेक भएर बाफको रूपमा जाने भयो, अनि चिसिएर फेरि पानी पर्ने भयो। त्यसले गर्दा त्यसरी परेको पानी, अब वातावरण सफा छ भनेपछि त आकाशबाट परेको पानी त धेरै राम्रो हो। तर वातावरण प्रदूषित भएको हुनाले कहिलेकाहीँ भनिन्छ धेरै इन्डस्ट्रियलाइज कन्ट्रीहरूमा सुरुमा परेको पानी त अलि खराब पनि हुन्छ भन्छ नि, कारणले गर्दा।
वायुमण्डलको धुलोको
नत्र एज सच चाहिँ पानी परेको पानी चाहिँ खराब चाहिँ होइन।
अब यो पानीलाई अझै मैले चाहिँ भनिरहेको छु, प्रभावकारी जुन प्रयोग गर्ने पद्धति हो अथवा त्यो विषयको ज्ञान हाम्रो जस्तो नेपालमा कति आवश्यक हो?
धेरै आवश्यक हो सर। जस्तो सरले अघि दुईटा कुरा उठाउनु भएको थियो नि कि माथि पानी दिने अनि तल पुछारमा गयो भने एउटा, अर्को कुरा चाहिँ थोपा प्रविधि। अब थोपा प्रविधि भन्ने बित्तिकै हामीले सिधै रुटमा दियो नि बिरुवालाई, चाहिने त त्यही हो।
त्यही हो।
अब रुट रुटमा दिएको एउटा त्यो पानी मानौँ बराबर जग्गा छ, रुट रुटमा दिँदाखेरि कति खर्च भयो र अर्को त्यो परम्परागत हिसाबले मुहानमा दिएर पछि तल पुग्दा भन्दा पक्कै पनि थोपा प्रविधि धेरै प्रभावकारी हो। तर त्यसमा डिबेट त छ सर। जस्तो हामी चाहिँ थोपा प्रविधि राम्रो भन्छौँ, तर कसलाई हेर्ने भन्ने कुरा भयो। जस्तो मैले मेरो खेत मात्रै हेर्ने र मैले खर्च गरेको पानी मात्रै हेर्दा थोपा प्रविधि राम्रो होला। तर जब हामी समग्रमा हेर्छौँ नि, मैले खेर गरेको पानी कसैले त तल पाइरहेछ। त्यसै गर्दा अहिले त के भन्ने चलन हुन्छ भने मेरो खेतबाट गएको पानीलाई त्यसलाई लस चाहिँ भन्दैनन्, मतलब त्यो मतलब वेस्ट होइन, त्यो मेरो लागि वेस्ट भयो, मेरो।
मैले यहीँनिर सोधुला भनेको थिएँ, तपाईँ पहिले नै आइहाल्नुभयो। हामी किन एउटा मुहानमा माथिबाट खेतमा पानी हालिरहेछौँ भने त त्यसले त के अरे 10 घरका जग्गाहरू सिँचाइ गरिरहेछ नि त। हजुर। त्यो खेर गइरहेको त छैन।
खेर गइरहेको छैन।
यदि त्यो फेरि पुनः कुलामा आएर अर्को ठाउँ तल फेरि सिँचाइ भइरहेछ, पानी त हाम्रो यही पृथ्वीमा घुमिरहेछ, बाहिर गएको त कहीँ छैन।
त्यसलाई
किन प्रभावकारी चाहियो त? मेरो फेरि त्यहाँनिर आयो।
हजुर सर।
किन पानीको प्रभावकारी चाहियो त फेरि अब?
त्यसरी त्यो हामीले त खेर भन्ने शब्द प्रयोग गर्दा चाहिँ त्यो खेर चाहिँ भएन। पानी, एज सच पानी, अरू चिज त मैले अघि भने जुन के त्यो प्रयोग गरेका त्यो मलहरू, तिनीहरू त खेर गयो बगेर, त्यो चाहिँ गयो, पानी त खेर गएन त्यसरी हेर्दा। तर हामीले चाहिँ कसरी हेऱ्यौँ भने जस्तो मानौँ उदाहरणको लागि एउटा क्यानल छ, ठुलो नहर छ, हामीले त्यो नहरको एउटै मुहानबाट उदाहरणको लागि 20 बिघा जग्गालाई एउटै मुहानबाट पनि सिँचाइ गर्न सकियो, अथवा त्यही 20 बिघा जग्गाको नजिक नजिकमा त्यो इन्टेक बनाएर पनि दिन सकियो। अब के हुने फरक? एक ठाउँबाट पुरै 20 बिघा जग्गालाई सिँचाइ गर्ने बित्तिकै के हुने भयो भने त जो सुरुको जहाँबाट पानी गइरहेछ त्यो खेतमा, त्यहाँबाट त पानी चाहिँ त्यो सतहबाट बग्या मात्रै छैन, त्यो त जमिनभित्र पनि गएको छ। अनि त्यहाँ नजिकको जो बोट बिरुवा त्यसमा हालेको मल, त्यसपछि खेर गइरहेछ, त्यो के अरे, पानीका मुहानहरू दूषित बनाइराखेको छ। त्यसले गर्दा त्यो चाहिँ उन्नत प्रविधि होइन। अनि त्यही भएर चाहिँ के भन्छ भने गर्दाखेरि, मलाई ठ्याक्कै डाटा त थाहा छैन, तर के भन्छ भने एउटा जग्गाको लम्बाइ र चौडाइ साइज भनौँ न, कति पानी छोडिरहेछौँ, त्यसको आधारमा लम्बाइ र चौडाइ निर्धारण गर्नुपर्छ, जसले गर्दा हामीले पानी जहाँबाट दिन्छौँ त्यो पानी खेर नपुग्दै पुछारसम्म पुगोस्। अनि त्यसपछि त्यसै गरेर सिँचाइ गर्नुपर्छ हरेक ठाउँमा, एकै ठाउँबाट सिँचाइ गर्न हुन्न।
हामीले भन्छ नि, गोडा चारे गहरा बाँकी छन् भने त माथि बन्द गर्दै हुन्छ, चारिँदै जाँदा पुगिहाल्छ भन्छौँ नि। अब गर्न त हामीले गरिरहेको त्यही हो, तर व्यवस्थित चाहिँ तरिकाले चाहिँ भएन।
हो, एकदम राम्रो छ। अब मैले जुन भन्न खोजिरहेको थिएँ नि, त्यसमा पनि सानो सानो स्क्वायरमा होला अथवा रेक्टेङ्गलमा होला, त्यो सानो ब्लक बनाउने, पानी दिने, अनि त्यसको चाहिँ केही पर्सेन्ट पानी पुगिसक्यो, केही बाँकी छ भने नि बन्द गर्ने हो। त्यो सिस्टम त्यही हो। हामीले जे गरिराखेका छौँ परम्परागत, त्यो नराम्रो चाहिँ होइन। त्यसलाई अब बिस्तारै अलिकता आधुनिकीकरण गर्ने मात्रै हो। कुरो चाहिँ त्यही हो, पहिला गरेको।
अब यो तपाईँहरूको अध्ययनमा नि जुन समुद्रको त्यो 70% पानी छ नि, अब यसलाई पनि यो नुनको मात्रा हटाएर अलिकति सिँचाइमा प्रयोग गर्न सकिन्छ भन्ने त्यस्तो खालको संसारभरि कहीँ त्यस्तो अध्ययन अनुसन्धान त्यस्तो केही भएको छ?
मैले बुझेसम्म चाहिँ त्यस्तो छैन होला पनि, मलाई त थाहा भएन। मैले बुझेसम्म अहिले प्राथमिकता भनेको एउटा आकाशबाट परेको पानीलाई चाहिँ होल्ड गर्ने, रेन वाटर हार्भेस्टिङ, एउटा जस्तो खोला नालाको पानी त सधैँ हुँदैन, कुनै सिजनमा पनि हुन्छ। अनि त्यो नभएको बेला जमिनको पानी भनेपछि के अरे जमिन मुनिको ग्राउन्ड वाटर अनि रेन वाटर हार्भेस्टिङ र पानी जुन बेला खोलामा पानी हुन्छ त्यतिखेर खोलाको पानी। अनि त्यसपछि ठुला ठुला नहरहरू बनाएर प्रयोग गर्ने, त्यो सबैभन्दा बढी प्रचलन भएको प्रचलनमा छ अहिले।
यो मैले अझ मेरो फेरि अझै उत्तर नि, यो जुन नुनको मात्रा छ नि, यो नुनको मात्रा आउने त आखिर त्यही समुद्रमा रहेको पृथ्वीबाट नै आएको चिज हो त्यो, होइन? हजुर। त्यसैबाट, त्यही पानीबाट नै हामीले रिफाइन गरेर नुन बनाउँछ र त्यो नुन हामीले खानामा प्रयोग गर्छौँ आयोडिनको प्रयोगका लागि। त मैले भन्नु खोजेको के भने हाम्रो जस्तो गरिब देशले त सक्दैन। संसारभरि त्यो नुनको मात्रा झिकेर सिँचाइ गर्ने खालको कहीँ त्यो प्रविधि कहीँ विकास भएको पाइयो, पाइएन?
मलाई चाहिँ त्यसको जानकारी भएन सर। जानकारी, तर गर्न चाहिँ अहिले सिँचाइ गरेर समुद्रको कुरा होइन कि जस्तो सिँचाइमा, जस्तो कुनै खेतमा सिँचाइ गरेर त्यसबाट आएको पानी हुन्छ। त्यो जस्तो त्योबाट आएको पानीमा पनि केही त्यहाँका बिरुवाहरू, कीटाणुहरू छन्, रोगी छ भने त त्यो पानीमा पनि त्यो हुने हो नि। त्यसले गर्दा त्यो पानीलाई चाहिँ रिफाइन गरेर अर्को नयाँमा सिँचाइ गर्ने त्यो प्रविधि चाहिँ छ। जस्तो मेरो खेतबाट बगेर पानी सिधै अर्कोमा सिँचाइ नगर्ने, ठुलो स्केलमा त्यसलाई फेरि रिफाइन गरेर गर्ने त्यो प्रविधि चाहिँ छ। तर समुद्रकै पानीलाई रिफाइन गरेर सिँचाइ गरेको त्यो चाहिँ मलाई जानकारी भएन।
अब यो हाम्रो चलन छ नि, मैले त, म त माथि मोहडावाला हुँ, चिसो पानी हाल्छु र मेरो धान त अलि राम्रो हुन्छ, हामीले यो सोच्छौँ नि। त्यो मोहडाको खेतको धान वा लास्टको खेतको धानको मा टेस्टमा अथवा त्यो पानीको क्वालिटीमा त्यसमा के अन्तर हुने रहेछ, के रहेछ?
हुँदैन सर। त्यो अब एउटा बिरुवा उत्पादनको बिरुवाकोले राम्रो फल दिनुको लागि सरले जुन चिसो भन्नुभयो, त्यो टेम्परेचर रोल त हुन्छ। एउटा सर्टेन टेम्परेचरभन्दा कम भएपछि बिरुवा राम्रो उत्पादन हुन्न, एउटा सर्टेन टेम्परेचरभन्दा हाई भयो भने हुँदैन, टेम्परेचर त चाहियो। तर अब हामी कहाँ चाहिँ मुहानभन्दा तल चाहिँ उत्पादन कम छ। तर त्यो चाहिँ पानीको कारण नभएर के हो भने पछाडिको जुन मुहानकाले चाहिँ प्रशस्त पानी पाउने भयो बिरुवालाई चाहिने जति है। जस्तो मेरो मास्टर्सको बेलामा चाहिँ हामीले चारवटा देशको चाहिँ यो यही सिँचाइ सम्बन्धी हेरेका थियौँ, नेपालको सुनसरी मोरङको पनि हेरेका थियौँ। त्यसमा चाहिँ त्यो टेल इन्ड फार्मर्स भन्छ, जो तलका काम किसानहरूले त प्रायः कहिले पानी नै नपाउने, माथिकाले चाहिँ पाउने, त्यो समस्या छ। माथिकाले प्रशस्त पाएको हुनाले चाहिँ त्यहाँको उत्पादन राम्रो भयो। पानी चाहिँ पानीको फरकको हिसाबले होइन कि पानीको उपलब्ध,
उपलब्ध धेरै र थोरैको मात्र, यो कारणले मात्रै हो अन्तर हुने। त्यो टेम्परेचरको कुराले प्राकृतिक तरिकाले हुने कुरा त हुन सक्यो।
हजुर।
होइन, त्यो त हुन सक्यो। अब हामी अझ अलिकति मैले जान्न खोजेको के भने, हाम्रो यहाँको यो सिँचाइलाई अझ प्रभावकारी गर्नको निम्ति स्थानीय लेभलबाट अथवा आज हाम्रो रेडियो सुनिरहेका किसानहरूले कसरी गर्यो भने हामी अझ प्रभावकारी सिँचाइमातिर जान सक्छौँ? केही सुझावहरू दिनुहोस् त।
त्यसमा चाहिँ सरको त्यो प्रश्नको उत्तर भन्नुभन्दा पहिला म थोरै त्यो न्युजिल्यान्डमा भएको अभ्यास सुनाउँछु।
ठिक छ।
त्यो उनीहरूको अलिकति उन्नत छ, हामी जस्ताको त्यसै लागू गर्न पक्कै सक्दैनौँ विभिन्न कारणले। के गर्छन् भने उनीहरूले चाहिँ एउटा अघि भने जस्तै बिरुवा, कुन बिरुवा हो, त्यो चाहिँ कुन स्टेजमा छ, एउटा त्यो हेर्ने भए। अनि सोइल मोइस्चर, चिस्यान कस्तो छ, उनीहरू चाहिँ डेली मोनिटर गर्छन्, डेली मोनिटर गर्छन्। अनि अर्को चाहिँ वेदर, वेदर भन्नाले त पानी कस्तो छ र टेम्परेचर कस्तो छ। यो चार पाँचवटा कुराहरूको आधारमा मात्र कति पानी दिने भनेर निर्धारण गर्ने भए। त्यसले गर्दा उनीहरूले जति पानी दिन्छ नि त्यो इफिसियन्ट हुने भयो। र त्यो किन सम्भव छ तिनीहरू कहाँ भनेपछि उनीहरूले प्रयोग गर्ने इरिगेसन सिस्टम त्यो प्रेसर इरिगेसन सिस्टम भन्छ, सेन्टर पिभोट त्यहाँको सबभन्दा धेरै प्रयोग हुने। के गर्छ भने त्यो जस्तो मानौँ एउटा सामान्यतया चाहिँ एउटा सर्कल फार्म बनाउँछन्, धेरै ठुलो सर्कल, अनि त्यसमा चाहिँ व्हिलमा त्यो इक्विपमेन्ट नै घुम्छ। सामान्यतया एक दिनमा एक चक्कर लगाइसक्छ।
त्यो स्प्रिङ्कलर।
स्प्रिङ्कल, हजुर, हो, त्यो हामीले जुन स्प्रिङ्कल भन्छौँ यहाँ सानो, सेम त्यही हो, तर साइज चाहिँ ठुलो भयो। उसले चाहिँ 100-150 हेक्टर चाहिँ सिँचाइ गर्न सक्ने भयो।
त्यो हेलिकप्टरबाट सिँचाइ गरे जस्तै
जस्तै भयो, तर त्यो जमिनमै हुन्छ। त्यसको सेन्टरमा चाहिँ पिभोट हुन्छ, त्यसकै सेन्टरमा चाहिँ त्यो घुम्ने भयो। अनि स्प्रिङ्कलहरू हुन्छन्, ती स्प्रिङ्कलहरू चाहिँ विभिन्न किसिमका हुन्छन्, विभिन्न मतलब अब त्यो स्प्रिङ्कलले कति एरिया सिँचाइ गर्ने हो त्यसको आधारमा विभिन्न।
अथवा यसरी बुझौँ हामीले, जमिनमा नि पाइप गाडिया हुन्छ, यहाँतिर सिँचाइ गर्न पर्यो भने त्यो एरिया जति त्यसले प्रेसर लिन सक्छ यहाँतिरको धारो खोल्यो, त्यसपछि त्यसलाई बन्द गर्यो, अलि उता गयो त्यो धारो खोल्यो, अलि उता गयो धारो खोल्यो, त्यो तरिकाले मुभिङ तरिकाले पानी बर्स्या जस्तो तरिकाले सिँचाइ गरिन्छ। त्यो भयो भने पानी बगेर खेर जान पान्न, यही हो तपाईँको
पाएन। अनि के हुने भने एउटै इरिगेसन सिस्टमले पनि सँगसँगै हिँडिरहेछ, तर त्यसमा चाहिँ मानौँ 100वटा स्प्रिङ्कल छ भने पनि त्यो विभिन्न कसैले बढी पानी दिइरहेछ, कसैले कम दिइराखेको छ, उनीहरू चाहिँ त्यति पानी कति चाहिने हो, त्यो स्प्रिङ्कलले सिँचाइ गर्ने त्यो जमिनलाई पानी कति चाहिने त्यसको आधारमा गरे। त्यो उन्नत प्रविधि हामी कहाँ त त्यो गर्न सक्दैनौँ। अब हामी कहाँ गर्न सकिने भनेको चाहिँ सकभर जस्तो धेरै ठुलो जग्गालाई एउटै मुहानबाट पानी नदिने। कसैको 2 बिघा जग्गा छ भने एउटै मुहानबाट माथिबाट तलसम्म दिनु भनेको चाहिँ मुहानतिर अब जस्तो त्यो कुलाबाट केही मलिलो पदार्थ आएको छ भने त मुहानकाले पाउने होला, तर हामीले पानीको मात्रै यदि कुरा गर्ने हो भने त्यो पानी चाहिँ मुहानतिर धेरै खेर गएर हुन्छ, अनि पुछारतिर कहिलेकाहीँ मात्रै पाउने भयो। त्यसो नगरेर के गर्नु पर्यो भनेपछि लिएर ठाउँ ठाउँबाट पानी दिनु पर्यो।
कुलो अलि तलसम्म
अब यो एउटा गर्ने त्यो तरिका भयो। अनि अर्को तरिका चाहिँ थोरै पनि उमा अनुमान गर्न सकिन्छ सर। जस्तो हाम्रो माटोमा चिस्यान कति छ, जस्तो हामीले दिनदिनै पानी दिनुपर्छ भन्ने कन्सेप्ट होइन नि है। बिरुवालाई कतिखेर चाहिन्छ, हामीले त्यो माटो हातमा लिएर छामेर पनि कति चिस्यान छ त्यो पनि हामी अनुमान गर्न सक्छौँ। त्यसको आधारमा चाहिँ चिसो छ भने पानी दिइराख्नु जरुरी छैन, पानी धेरै दिएर धेरै फल्ने होइन। अझ पानी चाहिने भन्दा बढी भयो भने त त्यो वाटर लगिङ भन्छ, अरू समस्या भएर फल कम उत्पादन पनि हुन्छ। त्यसो गरेर गर्न सकिने भयो एउटा। अनि अर्को कुरा चाहिँ खास गरी बर्सातको समयमा पानी पर्ने निश्चित जस्तो छ भने नेपाल जस्तो देशमा त पानी आज पर्ने जस्तो छ भनेर हामी पनि अनुमान गर्न सक्ने हुन्छ नि कहिलेकाहीँ। त्यस्तोमा चाहिँ सिँचाइ गर्नु भएन, किन सिँचाइ गर्नु जरुरी छैन। हो, त्यस्तै हामीसँग जे जति उपलब्ध टेक्नोलोजी छ त्यो प्रयोग गरेर पनि धेरै पानीको प्रयोगलाई चाहिँ धेरै प्रभावकारी बनाउन सकिन्छ।
अब 2 मिनट जति छ, मैले जिज्ञासा राख्न नसकेको, तर तपाईँले चाहिँ नि श्रोताहरूलाई बताउनु पर्यो, यो यो गर्न चाहिँ सकिन्छ है भन्ने कुरा केही छन् तपाईँको मनको कुराहरू छन् भने राखौँ, त्यसपछि बिदा होला।
ल, अब यो जस्तो पानीको यो कुरा गरिराख्दाखेरि किन त हामीले किन पानी हामीले यसरी प्रयोग गर्नुपर्थ्यो प्रभावकारी भन्ने कुरा आउँछ। पानी खाद्यान्न उत्पादनसँग सिधै जोडिएको विषय भयो। अनि पानी राम्रोसँग प्रयोग नगर्दा कसैले प्रशस्त पानी पाइराखे, कसैले पानी पाएनन्, अनि उत्पादन चाहिँ चाहे जति हुन सकेन, भएन।
सन्तुलन
अनि त्यसको समस्या के भयो भने खाद्य सङ्कट भयो, भोकमरी भयो। अनि विश्वमा चाहिँ झन्डै झन्डै 96 करोड मान्छेहरू चाहिँ नखाएर सुत्छन् भन्छन्।
हरेक रात 96 करोड मान्छे खाना नखाएर सुत्छन् अथवा उनीहरूलाई खाना अपुग छ।
अपुग त्यो भएर गई, त्यही 96 करोड फेरि धेरै खाएर झन् भुँडी ठुला भएर।
कुनै चाहिँ धेरै, कुनैले चाहिँ प्रशस्त खाएको होला, जसले पानी धेरै प्रयोग गरे उनले धेरै खाए।
हजुर।
पानी मात्र त होइन होला, अरू कारण पनि होला।
हजुर।
अनि के भन्छ भने अहिले हाम्रो 7 बिलियन भन्छ, 7 अरब जनसङ्ख्या छ, 2050सम्म चाहिँ झन्डै 10 पुग्ने भन्छ। त्यसको लागि चाहिँ 2 गुणा खाद्य उत्पादन गर्ने भन्छ। अब त्यो 2 गुणा खाद्य उत्पादन गर्नको लागि हामीसँग जे जति कृषिको लागि प्रयोग गरेको जमिन छ नि, त्योभन्दा बढी त आउनेवाला छैन।
छैन, छैन।
हामीले वन मासेर वातावरण बिग्रिन्छ। त्यही जग्गाबाट 2 गुणा उत्पादन गर्नको लागि विभिन्न प्रविधि चाहिन्छन्, जस्तो कि उन्नत जातको बिउ प्रयोग गर्नु पर्यो, रासायनिक मल राख्नु पर्ला, कीटनाशक औषधि। त्यो अर्को पक्ष भयो। पानीको मात्रै कुरा गर्दा पानीको पनि रोल छ। त्यसैले के भन्छ भनेपछि 2050को जुन खाद्य माग हो, आजको भन्दा झन्डै 2 गुणा बढ्ने खाद्य माग, त्यो पूर्ति गर्नको लागि हामीले सबैले आफ्नो ठाउँबाट पानीको प्रभावकारी रूपमा प्रयोग गर्नुपर्छ। र त्यो प्रयोग गर्नको लागि किसानले मात्र होइन, जस्तो हामी घरमा प्रयोग गर्ने धारा हुनसक्छ, इन्डस्ट्री, इरिगेसन सबैले प्रयोग, तर इरिगेसनलाई बढी इरिगेसनलाई फोकस भएको कारण के हो भने अहिले संसारमा एक वर्षमा प्रयोग हुने जम्मा पानीको 70% सिँचाइमा जाने भयो। त्यसले गर्दा त्यहाँ 1% मात्रै बचायो भने पनि धेरै बच्ने भावनाले सिँचाइमा बढी प्राथमिकता दिएको कुरा हो।
हस्, आज हामी कुराकानी गऱ्यौँ हाम्रा वीरेन्द्र केसीसँग, जसले न्युजिल्यान्डबाट पिएचडी गर्नुभएको थियो। केमा भनेपछि यही सिँचाइ सम्बन्धी, पानीलाई प्रभावकारी रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा विद्यावारिधि गरेको मान्छेलाई हाम्रो जस्तो नेपाल देशमा कसरी गर्न सकिन्छ त, उहाँले गरेका केही कुराहरूमा समराइज मैले गर्दाखेरि एउटै मुहानबाट धेरै खेत सिँचाइ गर्नुभन्दा अलिक कुलालाई तलसम्म लगेर त्यसरी सिँचाइ गर्ने, अनावश्यक रूपमा पानी ढडाइरहनु पर्ने आवश्यक हुन नसक्छ। पानी ढडाइराख्नु पर्ने कुरा पनि केही छैन। पोखरीहरू, ताल तलैयाहरूमा पानीहरू सङ्कलन गरेर राख्ने, भगारीमा धान राखे जस्तै तलाउहरूमा पानी राख्यो भने त्यो पृथ्वीमा भइराख्छ। यी विविध पक्षमा कुराकानी गऱ्यौँ। वीरेनजीलाई घर आएको बेलामा रेडियोलाई समय दिएकोमा धन्यवाद दिँदै आजका कुराबाट म बिदा हुन्छु। नमस्कार।